गाइस होइन, आज चाहिँ हाम्रो टुरको 4 डे होइन, आज डे 4 हो। हामी चाहिँ आज त्रिशुलीमा छौँ, त्रिशुली किनारमा छौँ। हामी चाहिँ त्रिशुली रिभर साइड रिसोर्टमा चाहिँ बसेको थियौँ हिजो। सो आज चाहिँ अब हामी सिधै पोखरा जान्छौँ। सो अहिले चाहिँ बिहानको लगभग 7 बजिसकेको छ। अब यहाँबाट चाहिँ ब्रेकफास्टहरू गर्छौँ ओर्छौँ, त्यसपछि सिधै खाना खान चाहिँ बाटैमा त्यो दमौलीतिर खान्छौँ कि के छ प्लानमा चाहिँ थाहा छैन। अब यदि यहीँ खाना खाएर जाने भन्ने कुरा भएछ भने चाहिँ अब यहाँ उतिको ठाउँहरू रिभर साइडहरू घुम्छौँ ओर्छौँ होइन। अब पोखरा पुग्ने पनि बाटो खत्तम छ नि त, एकदम लास्टै छ क्या त्यो। त्यही भएर चाहिँ फेरि आज यहाँ खान थाल्यो भने त सिधै बेलुकी पुग हुन्छ पोखरा पुग्दा। सो त्यही भएर हाम्रो प्लान चाहिँ सकेसम्म यहाँ ब्रेकफास्ट गरेर बाटोमै गएर खाना खाएर अनि पोखरा चाहिँ चाँडै पुग्ने भन्ने प्लान छ, हेरौँ के हुन्छ। सो त्यही हो गाइस, अब सिनेमेटिक इन्जोय गर्नु है त। केही भन्न चाहन्छु भनिराख्नु भएको छ, ल भन्नु दाइ।
ए आज त्रिशुली बसियो, जाडो हुन्छ कि भनेर डर लाग्थ्यो, तर गर्मी हुँदो रहेछ के, चिल पारामा बसियो ल।
यता पनि मेरो बहिनी रे, यता पनि मेरो बहिनी रे, ब्यालेन्समा राख्नु पर्यो रे। एउटा स्याल हुन्छ होइन, अनि दुईटा बाघ हुन्छ। त्यो बाघ चाहिँ अब एउटा त अब सिंह भनौँ न, बाघ त के भन्ने। अनि दुइटैलाई त्यो स्यालले चाहिँ मामा भन्दो रहेछ कि होइन, यता पनि मामा होइन मामा त्यो त छैन, केही पनि छैन, जित्नुहुन्छ तपाईँ भन्दो रहेछ, उता पनि त्यस्तै भन्दो रहेछ। दुइटालाई लडाएछ, बिचमा बसेछ र मेरो मामाले जित्नुभयो, मेरो मामाले जित्नुभयो, दुइटै मामा हो। अब तिनीहरूलाई त थाहा छैन। त्यो मामा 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 भनेपछि त अब यता नि मेरै मामा, यता नि मेरै मामा, अनि त्यो ठिक्क पारे जस्तो भएन। त्यस्तो त यो नि बहिनी, म नि बहिनी।
हेलो हेलो सबैजना, ओइ अनु, सूचना हेलो, विद्या हेलो।
मनले चाहेको
पोखरामा हिँड्दैछौँ साथीहरू, हामी टुर आएको जम्मा 3 दिनभन्दा घुम्न पनि पाएन।
हामी घुम्नै पाएको छैन।
अब जम्मा 3 दिन छ, त्यही पनि हामी 3 दिन बसमै बित्यो हाम्रो टुर।
भयो केही घुम्न नि पाएन।
अब चाहिँ हामी चान्स अलिअलि आश छ कि हामी घुम्न पाउँछौँ भन्ने, त्यही पनि थाहा छैन।
राम्रो राम्रो कपडा लगाएको कामै लागेन हो क्या पुरा।
त्यही हो मेरो भन्नु, धेरै लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
मूर्ति तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु,
फेरिको स्वर सुनेर
सब्सक्राइब नि गरिदिनु। पारा।
आँखाले खोजेको जीवनको प्यारो मान्छे हौ, कसरी बाँचौला यो जीवन काटौला, जिउनुको प्यारो अर्थ हौ।
गाइजहरू हामी चाहिँ अहिले डुङ्ग्रे आएका छौँ, डुङ्ग्रे चाहिँ खाना खाने रे। अब पोखरा पुग्दा चाहिँ रातै पर्नु भएको भन्नाले चाहिँ डुङ्ग्रे नै खाना खाने कुरा भएको छ।
मनले चाहेको आँखाले खोजेको
हामीले खाना खाएर आइसकेका छौँ गाइजहरू। अब चाहिँ मस्त सुत्दै सुत्दै पोखरा पुग्नुपर्छ।
जीवनको प्यारो मान्छे हौ, कसरी बाँचौला।
हामी चाहिँ भर्खर अहिले बेगनास ताल आएका छौँ। यो मेरो पहाडी जग्गाको चाहिँ बेगनास ताल हो, तर मजाको रहेछ बेगनास ताल पनि घुम्न चाहिँ।
सानो तारा तिमी ब्रह्माण्ड सारा, तिमीलाई नै खोजी बस्छ जहाँ पुगे नि आँखा, मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन कटेछ।
गाइजहरू हामी चाहिँ उता बेगनास तालतिर घुम्यौँ। त्यसपछि चाहिँ हामी लेक साइड जाने कुरा थियो। लेक साइड जाने भनेर रेडी परेको थियौँ, गाडी पनि चलिसकेको थियो। बाटोमा आउँदा चाहिँ खतरा पानी परिदिएको, ठुलै भल नै आयो है, कति ठुलो पानी आएको थियो होइन।
ए भल आएको थियो, बाइकै स्कुटरै बगाइदिनु भएको थियो धन्नै।
अनि त्यो भएर चाहिँ हामी उता जान थालेनौँ, अनि सिधै हामी रुममा आएकौँ। अहिले भर्खर चाहिँ रुममा छौँ। सो
पोखराको पानी कस्तो हुन्छ तपाईँहरूलाई थाहा नै होला है, नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ नै यही हो।
पानी पर्ने ठाउँ होइन।
अब त्यस्तो भएपछि अब कसरी घुम्ने यस्तो मौसममा, अब हामी भोलि नै घुम्ने हो आजलाई।
सो आजलाई चाहिँ हाम्रो घुमाइ फिराइ सबै सकिसकेको छ। भर्खर हामी रुममा आएर फ्रेस फ्रेस भएर बसेको छौँ। सो अब लेक साइड चाहिँ आज भएन, हामी चाहिँ भोलि चाहिँ लेक साइडहरू अब त्यहाँ भएको अरू ठाउँहरू घुम्छौँ। सो अब चाहिँ फ्रेस फ्रेस भइसक्यो, अब खाना खान जानेछौँ। अनि
होइन, होटलबाट अब खाना खानको लागि भनेर जाँदैछौँ साथीहरू। अब भने हामी खाना खाएर फेरि अर्को भ्लग, नेक्स्ट भ्लग हजुरलाई अवश्य देखाउनेछौँ।
भलक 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 है।
भ्लग भनेको त अहिले भ्लग भनेको।
सतर्क रहे, सतर्क रहे, सावधान रहे।
लाइक र सब्सक्राइब गर्न त नबिर्सिनु होला।
सब्सक्राइब सब्सक्राइब कीजिए। सब्सक्राइब।
मलाई थाहै भएन कसरी पो माया बसेछ। मैले।
खतरा रोइला मजा गरेर पुरा लाइभ म्युजिक हेर्दै अनि त्यसपछि खाना खाँदै होइन, टक्क रमाइलो गरेर त्यसपछि आफ्नो हुन्छ नि ग्रुपको चाहिँ फोटो डिस्प्ले गरेर हामी रमाइलो गरेर फर्किँदैछौँ। अब चाहिँ हामी रुममा जान्छौँ। अब भइसकेको छ समथिङ 11 बज्न लागिसकेको छ। सो गाइस आजको भिडियो चाहिँ यति नै, फेरि भोलि फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। So till then take care, bye, फेरि मिलेंगे चलते चलते। पुरै खोला भइरह।